नमस्ते। प्रत्येक बुधबार रेडियो नेपालको 12 बजेको समाचारपछि सुरुवात हुने कार्यक्रम कर्मयोगीको साथ उपस्थित भएका छौँ हामी द्वय, म दीपक र निकम। संसारमा रहेका प्राणी जगत बाँचेकै हामी देख्छौँ र सबै आफ्नो लागि बाँच्न चाहन्छन् र सबै आफ्नो परिवारको लागि बाँच्न चाहन्छन्। तर समाजमा त्यस्ता व्यक्तिहरू पनि छन् जो आफ्नो र आफ्नो परिवार बाहेक आफ्नो रगतका साइनो भन्दा पनि धेरै टाढाका, धेरै पर परका व्यक्ति जसलाई आफ्नै परिवार र आफ्नै रगतको साइनो भन्दा पनि नजिक राखेर हेर्न चाहन्छन्, उनीहरूको दुःखसँग, उनीहरूको पीडासँग आफ्नो सुख मिसाउन चाहन्छन्। श्रोता मित्र, आज मसँग हुनुहुन्छ मुस्कान सेवा नेपालका संस्थापक अध्यक्ष, 14 जनाको आमा भवानी राई गुरुङ। भवानी राई गुरुङको यस पवित्र कार्यप्रति महानायक राजेश हमालको अभिव्यक्ति।
उहाँले असाध्यै व्यवस्थित ढङ्गले चाहिँ नि आफ्नो भनौँ न होम्सलाई चाहिँ सञ्चालन गर्नुभएको रहेछ। किनकि होम सञ्चालन गर्नु त्यति गाह्रो कुरा होइन, तर त्यसलाई एकदमै राम्रोसँग मेन्टेन गर्नु होइन, सरसफाइ राख्नु, बच्चाहरूको चाहिँ नि राम्रो ख्याल गर्नु सबभन्दा चुनौतीपूर्ण त त्यही नै हो नि। अब त्यसलाई चाहिँ उहाँले असाध्यै राम्रोसँग चाहिँ गर्नुभएको छ, त्यो मैले यहाँ आएर देखेँ पनि। र बिस्तारै उहाँले चाहिँ नि यो सेवालाई अगाडि बढाउँदै हुनुहुन्छ र दयालु हातहरू पनि उहाँको सहयोगको लागि अगाडि बढ्दै हुनुहुन्छ, अझ बढ्न पनि जरुरी छ।
भवानी राई गुरुङको यस पवित्र कार्यप्रति हङकङ नेप्लिज टेनिस सोसाइटीका सचिव, किराँत राई यायोखा हङकङका सचिव समाजसेवी वज्रकुमार थुलुङ राईको अभिव्यक्ति।
मैले एउटा भावनात्मक रूपमा धेरै कुराहरू यहाँ देख्न पाएँ, सुन्न पाएँ, एकदमै हर्ष विभोर छु म।
कार्यक्रम कर्मयोगी, रेडियो नेपालबाट विश्वभर, निकम र दीपकको साथ।
एउटा भन्छ यस्तो भएन, अर्को भन्छ किन त्यस्तो भएन।
नेपालको पूर्वाञ्चल जिल्ला भोजपुरको छिनामखुमा बुबा डाक्टर भूदेव राई र आमा बालकुमारीको कोखबाट विक्रम सम्वत 2014 सालमा जन्मिनु भएको थियो भवानी राई गुरुङ। 4 वर्षको उमेरमा भोजपुरबाट बसाइसराई सुनसरी जिल्लाको धरान बजारमा भयो। त्यसपछि झन्डै 6 वर्षको उमेरमा बुबा आमाको बसाई काठमाडौँ सर्यो। विभिन्न जिल्लाको रैथाने बसाइमा प्राथमिक तहको शिक्षा Shri Mahendra Bhawan girl high school सानो गौचरणबाट सुरु भयो। मध्यम खालको परिवार भएकोले पढाइमा त्यति धेरै समस्याहरू झेल्नु परेन। कक्षा 5 पढ्दा टम्बै जस्तो स्वभावको भवानी राईलाई केटा भन्दै जिस्काउँथे साथीहरूले। खेलकुदमा डन्डी बियो, हाई जम्प र गुच्चा बढी नै मन पर्थ्यो। चकचके स्वभावको भन्दा छुकछुके गर्ने बानी अलिक बढी नै थियो। अमिलो चोरेर खाने बानी पनि थियो अरे। कक्षा 8 पढ्दादेखि नै कसैको दुःख देख्न नसक्ने, कसैले केटीलाई जिस्काउन खोज्यो भने त्यसको प्रतिवाद गर्न 6-7 जनाको ग्रुप बनाउने र ठिक लगाउने जस्ता बानी थियो। कसै कसैले दादागिरी गर्यो भनेर पनि भन्थे अरे। अन्यायको विपक्षमा न्याय दिलाउन लागि पर्ने भवानी राईलाई साथीभाइहरूले भुवन भनेर चिन्दथे। खान र लाउन कहिले गुनासो नगर्ने असल सन्तान परिवारको। कक्षा 10 र एसएलसी चितवनको शारदानगर हाई स्कुलबाट विक्रम सम्वत 2029 सालमा गर्नुभयो। एसएलसी पश्चात उहाँको विवाह भयो। 2 वर्षपछि छोरी जन्मिन्। पारिवारिक बन्धनले सोचेको धेरै कुराहरू पुरा भएन। खेती किसान र परिवारमा आफ्नो सपनाहरूको हरेक योजना बुन्दै गर्दा छोराहरू पनि जन्मिए। 12 वर्षसम्मको निरन्तर खेतीपाती पेसामा नयाँ जीवन जिउने खालको कुनै बाटो वा काम नभएपछि विक्रम सम्वत 2042-43 सालतिर काठमाडौँ आउनुभयो। तर हरेक नेपालीको जस्तै इच्छा आकाङ्क्षा लिएर विक्रम सम्वत 2047 सालमा फेरि चितवनको कृष्णपुरमा घर निर्माण गर्नुभयो। अब परिवारलाई सुन्दर बनाउन सक्छु भन्ने उत्साह लिएर, तर घर बनाउँदाको रकमले आर्थिक भार थप्यो जिन्दगीमा। त्यसपछि युकेमा बसोबास गर्ने साइला काकाको मद्दतले छोराछोरी र आफ्नो सुन्दर भविष्यको लागि दिन परिवर्तन गर्न, मन परिवर्तन गर्ने।
समाज परिवर्तन गर्ने अठोटको साथ युकेमा दैनिकी बित्न थाल्यो। छोराछोरीलाई मातृत्व प्रेमको अभाव भए पनि बीचबीचमा आउँदै जाँदै गर्ने क्रम विक्रम सम्वत 2060 सालसम्म निरन्तर चल्यो। त्यसपछि विदेशको बसाई छुट्यो र नेपाल आउनुभयो। जीवनको घर्किँदो समय नेपालमै सेवा गर्ने, समाजसेवापट्टि लाग्ने इच्छाको साथ केही सङ्घ संस्थाहरूमा पनि उहाँले काम गर्नुभयो। त्यसले पनि मनलाई शान्त पार्न सकेन र 10 जना बालबालिकालाई सङ्कलन गरी भक्तपुरको सिपडोलमा सुनसान वातावरणमा मुस्कान सेवा नेपाल स्थापना विक्रम सम्वत 2066 सालमा गर्नुभयो। मुख्य उद्देश्य आफ्नो सन्तानलाई लामो समयसम्म सँगै बसेर मातृत्व प्रेम स्नेह दिनु सन्तानको लागि सबैभन्दा ठुलो कुरा हो, आमाको कर्तव्य। अहिले विभिन्न जिल्लाबाट आएका 14 बालबालिकाको आमाको रूपमा साथै मुस्कान सेवा नेपालको प्रमुख व्यवस्थापक, सृजनशील नारी र समाजसेवीको रूपमा चिनिनुहुन्छ भवानी राई गुरुङ।
दिदी नमस्कार।
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
मुस्कान सेवा नेपालले भर्खरै मात्र एउटा कार्यक्रम सम्पन्न गर्यो, जुन चाहिँ च्यारिटी लन्च गर्नुभएको थियो। यो कार्यक्रम यहाँको सम्पन्न भए पश्चात चाहिँ जुन अपेक्षा गरेर केही नानीहरूको लागि केही फन्ड रेज होस् भनेर तपाईँले गर्नुभएको थियो, कस्तो भयो थियो? योबाट कुरा सुरु गरौँ।
अब यो मैले फन्ड रेज चाहिँ अब बच्चाहरूको लागि, घरको लागि गरे हो। तर यो फन्ड रेजमा चाहिँ मैले पैसाको भन्दा पनि एउटा अवेरनेसको चाहिँ अपेक्षा राखेको थिएँ। तर मैले जुन सोचेको थिएँ त्योभन्दा धेरै नै सफल भयो जस्तो लाग्यो। किनभने मैले 100 जना मान्छेहरूको एक्सपेक्ट गरेको थिएँ, तर 185 जस्तो मान्छेहरू आइदिनु भयो। अनि पुरै कुरा सुनिदिनु भयो। हाम्रो 1 घन्टादेखि 1 घन्टा अलिकति करिब प्रोग्राम थियो होला। अनि सबैले भन्थ्यो लन्च गरेपछि त मान्छेहरू गइहाल्छ नि गइहाल्छ नि भन्ने कुरा थियो पहिला। अनि मैले यसो सोचेँ, होइन, अब सबैजना मुस्कान सेवा नेपाललाई सपोर्ट गर्ने मान्छेहरू नै मैले बोलाएको छु, सायद त्यस्तो नहोला भन्दै नभन्दै उहाँहरू अब कतिले त मेरो इन्टरनल सबै जस्तो रोटरी क्लब अफ बागमती, अब मेरो आफन्तहरू, मेरो साथीभाइहरू कतिजना चाहिँ पहिल्यै भिजिट गरिसक्नुभएको व्यक्तिहरू नै आउनुभएको थियो। त्यो भएको भएर प्रोग्राम सुरुदेखि अन्त्यसम्म बसेर उहाँहरूले आफ्नो बहुमूल्य समय दिनुभएर बस्नु हुँदाखेरि मैले चाहिँ एकदमै सफल भएको महसुस गरेँ। तर मैले अब रिटायर लाइफमा आएपछि के गर्ने त भन्दाखेरि अरू एक दुईवटा म संस्थामा काम गरेँ होइन। अब त्यो संस्थामा अब विचार नमिलेर होला, त्यति लङ टर्म गइनँ म। अनि पछि मैले यसो सोचेँ, मलाई चाहिँ विगत दिनहरूमा जसले गर्दाखेरि फाइनेन्सियल कमजोरी, अब खेतीपाती हो, खेतीपाती त थियो, अब प्रशस्तै थियो, खाना लाउन दुःख थिएन, तर हामीलाई पैसाको इन्कम चाहिँ भएन। त्यस कारणले अब दुईवटा बच्चा छोराहरू देहरादुनमा पढाइरहेको थिएँ, छोरी यहाँ महेन्द्र भवनमा पढिरहेको थियो। गर्दाखेरि पढाउनलाई चाहिँ पैसाको आवश्यकता बेसी भयो। अनि अब त्यतिखेर म बाहिर गएँ। बाहिर जाँदाखेरि यो बच्चाहरू एकदम मिस हुने, अर्काको बच्चाहरू देख्दाखेरि आँखाबाट आँसु आउने होइन, हाम्रो बच्चाहरू पनि साथमा भए हुन्थ्यो। अनि अब दिनभरि काम गर्दाखेरि केही नलाग्ने, तर घरमा फर्केर आउँदाखेरि बच्चाहरू सम्झेर हामी दुई तिनजना मेरो अरू साथीहरू पनि थियो, हामी गुवा गुवा रुन्थ्यौँ 10-15 मिनटसम्म। अनि ए यस्तै हो भनेर फेरि खानासाना खाएर हामी सुत्थ्यौँ, रेगुलर त्यसरी काममा जान्थ्यौँ। अनि यस्तो त्यतिखेरको तृष्णाहरू यस्तो छ, आफूलाई दिन मन लागेको चिज दिन पाएको छैन, सँगै बसेर लिन मन लागेको चिज लिन पाएको थिएन होइन। त्यो सबै तृष्णा मेट्नलाई चाहिँ मैले खासमा 10जना बच्चाहरू यसो जम्मा गरेर हुर्काउँछु आफ्नै बच्चाहरू जस्तो गरेर। अनि मैले त्यो आफ्नो बच्चाहरूसित बच्चाहरूलाई दिन नपाएको चिज उनीहरूलाई दिन्छु, आफूले लिन नपाएको चिजहरू लिन्छु, जस्तो माया, अब बच्चाहरूसित झगडा खेल यता हुन्छ नि, त्यो सोचेर मैले थालेको। अनि 10जना बच्चा राख्छु, 10जना हुर्किन्जेल चाहिँ आफू पनि जाने बेला हुन्छ भनेर सुरुवात गरेको। खासमा मैले खासमा समाजमा देखाउनु पर्यो भनेर थाले चाहिँ होइन। मान्छेलाई चाहिँ कस्तो हुन्छ भने आफूले गर्नु मन लागेको चिज गर्न पायो भने खुसी पनि हुन्छ, दुखी पनि हुँदैन। आफ्नो रमाइलो पनि गर्छु, बच्चाहरूलाई पनि रमाइलो गराउँछु म आफू पनि। जस्तो न्यु इयर आयो, न्यु इयर इदमा पहिला बच्चाहरूलाई रमाइलो गराउँछु 1-1.5 घन्टा होइन, अनि त्यसपछि म साथीहरूसित जान्छु। यो होइन कि एकदम दुखी भएर दुःख दिएर, इभन मेरो बच्चाहरूले त्यस्तो अरूले भन्दाखेरि ए बच्चाहरूले यस्तो दुःख दिन्छ उस्तो दुःख दिन्छ, हो बच्चाहरू हो, अलिअलि त भइहाल्छ होइन। तर मलाई चाहिँ त्यो बच्चाहरूले दुःख दिएको जीवन एकदम उनै गरेको जस्तो चाहिँ लागेको छैन, किनभने म एकदम रमाइलोसित हामीले जिन्दगी बिताइरहेको छौँ। इभन बच्चाहरू पनि खुसी छ होइन, म पनि खुसी छु। त्यस्तो त्यो गाह्रो भयो जस्तो चाहिँ मलाई लागेको छैन।
मुस्कान सेवा नेपालमा आएर एउटा अर्थपूर्ण भेटघाट भयो, अर्थपूर्ण समय बिताइयो, मिनिङफुल भयो भन्ने किसिमको, के हामीले यसरी थाहै नपाइकन सामाजिक काममा धेरै व्यक्तिलाई इन्भल्भ गराउनु पनि सकिँदो रहेछ नि?
अब यो चाहिँ मैले खासमा अब त्यस्तो त्यो इन्भल्भै गराउँछु भनेर चाहिँ होइन, म चाहिँ यो बच्चाहरू खुसी हेर्न चाहन्छु। अब हामी मेरो अनुभवमा चाहिँ कस्तो भने जो व्यक्ति खुसी हुन्छ उसले चाहिँ सबै पोजिटिभ गर्दै जान्छ र न खुसी हुन्छ होइन। अनि मेरो यो बच्चाहरूलाई चाहिँ कस्तो भने मैले अब जस्तो सेलिब्रेटीलाई बोलाउँछु, त्यसै त धेरै कम आउनु होला, किनभने 10 ताली बोलाउँदा एक ताली उहाँहरूको बिजी सेड्युल हुन्छ होइन, 10 ठाउँमा अपोइन्टमेन्ट हुन्छ। अनि बोलाउँछु, किन बोलाउँछु भने मलाई चाहिँ अझ कुनै पनि व्यक्ति माथि पुग्दाखेरि सबैजना सङ्घर्ष गरेर पुगेको हुन्छ होइन। हजुरको अब जस्तो म यहाँ छु, मैले लाइफमा कति सङ्घर्ष गरिरहेको छु। अब राजेश हमालजी पुग्नु भएको छ, राजेश हमालजी पनि त्यसै धेरै सङ्घर्ष गर्नुभएको छ उहाँले पनि होइन। उहाँको इन्टरभ्यूबाट पनि थाहा हुन्छ। अब उहाँ खासमा हिरो हुने खालको, हिरो हुने इच्छा नै भएको मान्छे होइन, तर उहाँ पछि हिरो हुनुभयो होइन। भने त्यो हिरो हुँदा पनि अहिले सुपरस्टार भइरहनु भएको छ, कति स्ट्रगल गर्नुभएको छ। म चाहिँ मेरो बच्चाहरूलाई एउटा व्यक्तित्व भएको मान्छेहरूले आएर चाहिँ त्यो स्ट्रगल सुनाओस् होइन, त्यसै त माथि पुगिँदैन नि। अनि अब बच्चाहरू कस्तो हुन्छ भने त्यहाँ पुग्नलाई के गर्नुपर्छ त, जस्तो मेरो छोराछोरी पहिला तिमीहरू के बन्ने, भर्खर भर्खर आउँदाखेरि के बन्ने भनेर सोद्धा रेखा थापा बन्ने भन्थ्यो। अब रेखा थापा त्यसै त्यहाँ पुगेको छैन नि, रेखा थापा उनीहरूले त के गरेछ, नाचे गीत गाएको, अब सिनेमामा रमाइलो गरेर देखाएको छ र उनीहरूलाई इन्ट्रेस्ट भयो होला। तर रेखा थापाले नि कति सङ्घर्ष गरेको छ त उहाँलाई थाहा होला नि होइन। अनि अब त्यसो भन्थ्यो। अनि मैले चाहिँ त्यति सजिलो छैन कुनै पनि चिज गर्न। अब जस्तो पोजिटिभ, अब जस्तो अस्ति मैले डाक्टर चिन्तामणिलाई लिएर गएँ, उहाँले पनि कति मिठो शब्दहरू भन्नुभयो। उहाँले एउटा कुरा के भन्नुभयो भने भगवान्ले डाइरेक्ट तिमीहरूलाई हातमा पैसा दिने, तिमीहरूलाई ठाउँमा पुर्याउने गर्नुहुन्न, भगवान्ले एउटा मिराकल गर्नुहुन्छ, एउटा दूत बनाएर पठाउनुहुन्छ होइन। जस्तो तिमीहरूलाई मामु, तिमीहरूको लागि मामुलाई पठाउनु भयो, त्यो भगवान्को then हो। उनीहरूलाई यस्तो छाप परेको छ होइन। अब म चाहिँ त्यस्तो इन्टेलेक्चुअल मान्छेहरू बोलाएर चाहिँ म चाहिँ उनीहरूलाई पोजिटिभ होइन, एउटा सङ्घर्ष कसरी गर्ने, कसरी चाहिँ त्यहाँ पुग्छ भन्ने होस् भनेर चाहिँ म खासमा। अनि अर्को कुरा, ओहो हामीले त फलानालाई भेट्न पाएँ नि भनेर खुसी देख्न पाउनु होइन, त्यो चाहिँ मेरो खासमा उद्देश्य हो।
साँच्चै सहारा नपाएका, साँच्चै माया नपाएकाहरूलाई तपाईँले पुरा पुरा माया दिइरहनु भएको छ। तपाईँले हृदयदेखि नै उनीहरूको मन जित्नु भएको छ। मेरो कोही छ, मलाई बाटो देखाउने, भविष्य देखाउने मेरो कोही छ भनेर निर्धक्क साथ सपना देख्न सक्छन् ती बच्चाहरूले, निर्धक्क साथ भविष्यको कल्पना गर्न सक्छन्।
हजुर,
आज कस्तो महसुस गर्नुहुन्छ आफू चाहिँ?
म धेरै राम्रो महसुस गर्छु, किनभने त्यो बच्चाहरू हेर्छु, भर्खर आउँदा सबै बिरामी, कोही पेट दुख्यो भन्थ्यो, कोही टाउको दुख्यो भन्थ्यो होइन, बिरामी हुने। अनि अब कोही बच्चा कस्तो भने अब बाबा जेलमा, आमाले छोडेर गएको होइन। अब कोही बच्चा बाबा जेलमा, आमा अल्कोहलिक भएर आएको बच्चा, त्यो बच्चा त कस्तो रिसाइ मात्रै रहने, केही भन्यो भने रिसाएर हेर्ने, आँखा जुदाउने होइन। अब कोही बच्चा बाउले कान्छी ल्यायो, बाउ जड्या, उसले पनि पिट्ने, कान्छी आमाले पनि पिट्ने, आमा अर्कोसित गएको इन्डियनसित, त्यो कान्छा बाउले पनि पिट्ने, त्यो बच्चा त्यस्तै थियो होइन। अब स्कुलमा पनि राम्रो स्कुलमा पढ्न पाइरहेछ मेरो 7 जना बच्चा। रोटरी क्लबको एकजना भाइ हुनुहुन्छ योगेश छेत्री होइन, उहाँले पनि मेरो संस्थामा आउनुभयो र ओहो दिदी तपाईँले यस्तो राम्रो काम गर्नुभयो, हामी पनि केही सहयोग गर्न सक्ने सहयोग गर्छौँ भनेर उहाँको पार्टनरहरूलाई बोर्डमा राखेर 7 जना बच्चालाई 80% डिस्काउन्ट दिएर पढाइरहनु भएको छ। जसले गर्दा एउटा छोरी त यस्तो राम्रो सीमा विक यस्तो राम्रो पढिरहेछ, उसले स्कलरसिपमा पढिरहेछ, फुल स्कलरसिपमा होइन। त्यहाँ पनि स्कुलमा टिचरहरूले भन्नुहुन्छ, ए केही काम पऱ्यो भने म्याम तपाईँको बच्चाहरू त एकदम आएर सघाउँछ ओर्छ यता त्यता। अनि म खुसी हुन्छु। अनि अब पढाइमा पनि त्यति नराम्रो छैन, खेलकुदमा भन्यो खेलकुदमा पनि सबैमा राम्रो छ। अनि त्यो देख्दा म एकदम यस्तो अनुभव भइरहेछ, जे होस् हाम्रो बच्चाहरूले केही न केही गरेर देखाउँछ भनेर चाहिँ एकदम आनन्द प्रफुल्लित छु भनौँ न।
धेरै मानिसको स्वभाव त्यही हो कि आफ्नो जीवनमा धेरै चाहेका कुराहरू प्राप्त गरेको खण्डमा त्यो व्यक्ति खुसी हुन्छ। संसारमा त्यस्ता व्यक्तिहरू पनि छन् जो केही दिन पाउँदाखेरि अत्याधिक खुसी अनुभूति गर्छन् र खुसीको जन्म दिनुबाट प्रारम्भ हुन्छ पनि भनिन्छ। जे होस्, संसारको सबभन्दा खुसी व्यक्तिहरूमध्ये आफूलाई पनि एक हो ठान्नुहुन्छ।
म ठान्छु, किनभने एउटा भगवान्ले मलाई यस्तो गिफ्ट दिनुभएको छ जसले गर्दाखेरि मलाई कति सङ्घर्ष गर्नु पर्यो, कति दुःख आइपर्यो होइन, तर कहिले पनि म सधैँ हुन्छ नि एउटा मान्छेलाई पर्यो भने मलाई यस्तो पर्यो भनेर रोएर हिँड्ने, कराएर हिँड्ने त्यस्तो हुन्छ नि, ममा त्यो चाहिँ भएन कि। अनि दुःखी हुन्छु, तर त्यो दुःखलाई मैले कसरी चाहिँ त्यसलाई सल्भ गरेर अगाडि बढौँ। अनि अर्को कुरा मलाई भगवान्ले एउटा गिफ्ट के दिएछ, जति पिर परे नि निन्द्रा मजाले लाग्छ मलाई। त्यो पनि एउटा गड गिफ्ट जस्तो लाग्यो, किनभने पिर परेर निन्द्रा लागेन भने रोग ल्याउने होइन, अनि मान्छेलाई अरू डिप्रेसन जस्तो होइन, त्यस्तो त्यो चाहिँ मलाई होइन। अनि अर्को कुरा म आफूले आफूलाई भाग्यमानी अर्को कुरामा के सम्झन्छु भने मैले फिनान्सियल दुःख पाएँ, म विदेश गएँ होइन, तर मेरो छोरा, मैले जति दुःख गरेँ मेरो छोराछोरीले पनि त्यतिकै दुःख गरे जस्तो लाग्छ। मलाई असाध्यै सपोर्ट गर्यो मेरो बच्चाहरूले। कसरी सपोर्ट गर्यो भने मलाई तनाव कहिले पनि दिएन। कान्छा छोरा बिचमा अलिकति टिनेजमा झगडा सगडा भयो उसको साथीहरूसित होइन, नत्र भने डिमान्ड कहिले गरेन। मैले के पठाइदिउँ भन्दाखेरि मेरो छोराछोरीले हामीलाई सबै यहाँ छ आमा, तपाईँ आफ्नो ख्याल गर्नुहोस् भन्थ्यो। जबकि मेरो साथीहरूले 17-18 हजारको त बुटै मगाउँथ्यो। त्यतिखेर हामीले कति न कमाउँथ्यो, अब महिनामा 500 पाउन्ड जस्तो कमाउँथ्यो होला, यो 91 तिरको कुरा। अब 500 पाउन्ड कमाउँथ्यो, म त 200 पाउन्ड त मैले ब्याजै तिर्थेँ होला।
संसारमा धेरै व्यक्तिहरू यस कारणले बाँचे कि यस कारणले आज पनि उनीहरू अमर छन्, उनीहरूको नाउँ अमर छ कि उनीहरूले दिए।
मेरो आमा मात्रै होइन, बुवाको सन्तान पनि सबै पढ्ने मान्छेलाई चाहिँ आफ्नो छोराछोरी होस् या नहोस् जे पनि गरिदिने मान्छे, इभन पैसाको लागि पनि हैन। मेरो एकजना डाक्टर काका हुनुहुन्थ्यो, सहदेव काका, काकीले भन्नुहुन्थ्यो स्टुडेन्टहरू आयो भने काकीले पैसा लिनुहुने हैन, एक्सरे सेक्सरे के के। अनि भित्र काकालाई जचाउन जाँदा तिमीले त्यहाँ कति पैसा तिर्यौ भनेर सोध्नुहुन्थ्यो, के गर्छौ भनेर, अनि म स्टुडेन्ट छु भनेर, कति पैसा तिर्यौ भनेर, यति पैसा भनेपछि काकीले थाहा नपाउने गरेर काकाले फिर्ता दिनुहुन्थ्यो अरे क्या। त्यस्तो अब त्यो सबैमा रहेछ क्या। अब मेरो आमा भयो, कोही मान्छेहरू आएर आमै मलाई 500 रुपियाँ दिनु न, मेरो बच्चाको फिस तिर्ने भएन, निकालेर दिइहाल्ने छ भने।
आँसु पोख्ने ठाउँ धेरै व्यक्तिहरूले पाउँदैन यो समाजमा,
हजुर।
किनकि यो थोपा आँसुमा चाहिँ, एउटा आँसुको थोपामा चाहिँ त्यहाँ करोडौँ व्यक्त गर्न नसकिने पीडाहरू हुन्छन्, व्यथा हुन्छन्, कथा हुन्छन्। त्यो तपाईँहरूले बुझ्नु भएको छ। त्यो आँसु तपाईँ थाम्नुहुन्छ, हत्केलामा लिनुहुन्छ। तिमीले भन्न खोजेको यो हो नानी, अँगालो हाल्नुहुन्छ र भन्नुहुन्छ म छु।
माया नपाएको बच्चाले माया खोज्छ, खान नपाएको बच्चाले खानेकुरा खोज्छ हैन, नाङ्गो भएको बच्चाले लुगा खोज्छ। अनि उनीहरूले अब होला मेरो बाउआमा भएको भएदेखि मलाई कस्तो हुन्थ्यो होला भन्ने सोच्थ्यो होला, तर मेरोमा आएको बच्चाहरूले चाहिँ बुझेको छ सबैले। उनीहरू भन्छ हामीलाई जतिखेर बाबुआमाको खाँचो थियो मामु, अब मलाई नै त भन्दैन, अहिले मिडियाहरू कोही कोही जाँदाखेरि भन्यो कि, त्यसपछि चाहिँ मैले थाहा पाएँ यो बच्चाहरूले बुझ्या रहेछ भनेर होइन। अब एउटा ठुलो छोरी छ, ठुलो छोरीले अस्ति मिडियामा भन्दाखेरि उसले भन्यो जुन दिन मलाई आमाको खाँचो थियो त्यो बेलामा मलाई मामुले ल्याएर राख्नुभयो होइन, माया गर्नु, माया दिनुभयो, मलाई चाहिने चिज सबै दिनुभयो भन्दाखेरि चाहिँ अनि मलाई त्यतिखेर चाहिँ ए यो बच्चाहरूले बुझ्या रहेछ भनेर सबैले बुझ्या छ। अनि म भन्छु तिनीहरूलाई, भर्खर भर्खर आउँदा भने पनि मैले, अब तिमीहरूले आफूले आफूलाई अनाथ नसम्झ, तिमीहरू अनाथ होइन होइन, म आमा छु, अब मेरो छोराछोरीहरू सबैलाई दाइ दिदी भन्छ, मेरो छोराछोरीहरूले बेला बेलामा स्काइप गर्छ, फोन गर्छ, केही खुसीको कुरा सुन्यो भने बधाई दिन फोन गर्छ होइन। अनि उनीहरूले परिवारविहीन चाहिँ अनुभव छैन उनीहरूलाई। अब पैसा जति कमायो त्यति कमाउनु मन लाग्छ भने जस्तो मलाई पनि सबै चिज राम्रो हुँदाखेरि अब यो संस्था मर्न दिनु मन लागेन, किनभने हामीले बच्चा राख्न साथ संस्था दर्ता गरिहाल्नुपर्ने। त्यसपछि संस्था मर्न दिन मन नलागेपछि अब संस्था मर्न नदिनलाई के चाहियो त? सबभन्दा पहिला त घर चाहियो होइन भन्नु न। अब मेरो एउटा रेन्ट तिर्दिने डोनर हुनुहुन्छ, तर अब मेरो शेषपछि अथवा मेरो शेष हुँदा नै उहाँले रेगुलर गर्नुहुन्छ कि हुँदैन भनेर ग्यारेन्टी त छैन नि। अब मेरो छोराछोरीको पनि सधैँ राम्रै व्यवस्थित होला भन्ने पनि त छैन होइन। अब म मरेपछि मेरो छोराछोरीहरूले नपुग गरिदिन्छ भन्ने ग्यारेन्टी पनि छैन, किनभने उनीहरूले त मेरो खुसीको लागि पो गरिदिरहेछ त, भोलि अर्को आयो भने गर्छ गर्दैन। अनि त्यसको लागि चाहिँ अहिले मैले त्यही भएर घरको उ गरेर अनि त्यो लङ टर्म सोचिरहेको छु भनौँ।
प्रत्यक्ष अप्रत्यक्ष रूपमा मुस्कान सेवा नेपालमा कैयौँले अथवा तपाईँसँग प्रत्यक्ष भेट्न चाहलान्, तपाईँसँग प्रत्यक्ष कुराकानी गर्न चाहलान्, त कोही सहयोगी हातहरू अघि अघि बढाउन चाहलान् होइन, के भन्न चाहनुहुन्छ अन्तमा?
जसले पनि मतलब चिल्ड्रेन्स होम चलाउँछु भन्न साथ चाहिँ डलर सोर्स होइन, त्यस्तो सोच्दाखेरि चाहिँ धेरै दुःख लाग्दो रहेछ। त्यस कारणले म चाहिँ के भन्न चाहन्छु भने ठिक छ, तपाईँहरूलाई गर्नु मन लाग्यो सहयोग गर्ने होइन, गर्नु मन लाग्दैन भने चित्त नदुखाउने अर्काको होइन, उसलाई गर्न दिने। अब पैसाले सहयोग गर्नुपर्छ भन्ने छैन होइन, बच्चाहरूलाई आएर मोरल सपोर्ट गर्दा पनि हुन्छ, मलाई नै अलिकति काम गर्ने जाँगर चलाउने किसिमको कुराहरू गरिदिनु भए हुन्छ होइन। अनि अब मैले यो मेरो बच्चाहरूलाई साँच्ची भन्नुपर्दाखेरि मलाई खाना लाउनलाई दुःख छैन होइन। खाना लाउन मैले आफैले पनि मेरो छोराछोरीले पुर्याउन सक्छ। तर सहयोगीहरूले यदि सहयोगी गर्ने हो भने मैले अहिले यो बच्चाहरूको लागि 20 जना बच्चाहरूको लागि घरको पहल गरिरहेको छु। जग्गा अलरेडी छ, घरको पहल गरिरहेको छु। अनि घरको पहल गर्दा पनि पैसै दिनुपर्छ भन्ने छैन। हामीलाई चाहिने मेटेरियल्सहरू हुन्छ होइन, इँटा हुन्छ, बालुवा हुन्छ, रड हुन्छ, ज्यामीहरू हुन्छ होइन। कसैले एउटा कोठा बनाइदिन्छु भन्नुहुन्छ भने त्यस्तो मान्छेहरू पनि हुनुहुँदो रहेछ। कसैले टोइलेट बनाइदिन्छु भनिराख्नु भएको छ होइन। जस्तो हाम्रो रोटरीको मेम्बरहरूले कसैले बालुवा दिन्छु भनेको छ, कसैले के अरे इँटा किनिदिन्छु भनेको छ, कसैले टाइल पसल हुने भाइहरूले के अरे टोइलेट बनाइदिन्छु भन्नुभएको छ। जुनै चिज भए पनि हामी एक्सेप्ट गर्छौँ होइन। त्यस कारणले यदि तपाईँहरूलाई सहयोग गर्न इच्छा छ भने आउनुहोस्, भिजिट गर्नुहोस्, अनि विश्वास लाग्छ लाग्दैन हेर्नुहोस् होइन। अनि त्यसपछि तपाईँहरूलाई सहयोग गर्नु मन लाग्छ भने गर्न सक्नुहुन्छ। हामीलाई अहिले सहयोगको खाँचो छ घर बनाउन। तपाईँहरूको पुरै थालको भाग हामीलाई चाहिएको होइन। बाहिर निस्केको सिता सिता एक एक सिता मात्रै भए पनि हामीलाई सायद पुग्छ होला, किनभने थोपा थोपा मिलेर समुद्र बन्ने हो होइन। दिने भनेर लखौँ करोडौँ कसैले पनि दिन सक्दैन, दिन सक्ला तर इच्छा भयो भने होइन, हामीलाई चाहिँ एक एक सिता मात्रै भए पनि पुग्छ। त्यस कारणले हामी नेपालीहरूकै सहयोगबाट यो बाहिर विदेशीको सहयोग सकभर लिन नपरोस् होइन। नेपालीहरूकै एक एक सिताबाट यो मुस्कान सेवा नेपालको 20 जना बच्चा बस्ने, जसले गर्दाखेरि हुर्केर भोलि सयौँ लखौँ बच्चाहरूले यो मुस्कान सेवा नेपालमा मौका पाओस् भन्दै तपाईँहरूलाई पनि फेरि पनि दीपक बाबुलाई धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते।
हस्, thank you, धन्यवाद।
हजुर।